दशैंका बेला बेपत्ता भएकी मोरङको लेटाङ नगरपालिका 2 की 13 वर्षीय बालिका अंशु गौतम मृत फेला परेकी छन्। 2 साता अघि घर नजिकबाट बेपत्ता भएकी अंशुलाई प्रहरी र स्थानीयवासीले खोजी गर्दा समेत फेला नपरिरहेको अवस्थामा आज साँझ घाँस काट्न जानेले जंगलभित्र विभत्स अवस्थामा शव फेला पारेका थिए। उनको बलात्कारपछि हत्या गरिएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले आशंका गरेको छ। लेटाङ र बेलबारीको सिमानामा पर्ने बेलबारी चिसाङ साझेदारी वनभित्र उनको शव स्थानीयले घाँस काट्न जाँदा देखेपछि खबर गरेको प्रहरीले जनाएको छ। शव अत्यन्तै कुहिएको, टाउको र शरीर अलग्गै परेको अवस्थामा भेटिएको मोरङका प्रहरी प्रमुख एसपी कवित कटवालले जानकारी दिनुभयो। घटनास्थल नजिकै उनले लगाएको ट्राउजर र हाफ प्यान्ट फुकालिएको अवस्थामा फेला परेको पनि प्रहरीले जनाएको छ। अंशुमाथि यौनजन्य हिंसा गरेर धारिलो हतियार प्रयोग गरी हत्या गरिएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। घटनासँग सम्बन्धित प्रमाणहरू सङ्कलन गरी पोस्टमार्टमका लागि शव धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको पनि प्रहरीले जनाएको छ। पोस्टमार्टम रिपोर्ट र फरेन्सिक अध्ययनपछि मात्रै घटनाको वास्तविकता पूर्ण रूपमा स्पष्ट हुने प्रहरीले जनाएको छ। अंशु गत असोज 21 गते दिउँसो 5 बजेतिर घर नजिकैबाट सम्पर्कविहीन भएकी थिइन्।